त्यसो होइन, यो राष्ट्र बौद्धिस्ट राष्ट्र हुनुपर्छ अथवा बुद्ध राष्ट्र हुनुपर्छ। यसमा हरेक जात जाति धर्म। नेपाल बौद्ध गुम्बा धरान 18 का अध्यक्ष बकस एम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अभियान चाहिँ जुन अगाडि बढाउनु भयो, यो एकदम हामीले चाहिँ यसलाई सबैजनाले मान्नै पर्छ, बुझ्नै पर्छ। यो कुरोलाई हिन्दू राष्ट्र भनेर उफ्रिराखेको छ। यो वास्तवमै हाम्रो त्यति कुरा उठ्दाखेरि हाम्रो पनि मन कता कता भित्र दुखेको हुन्छ।
नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य जानुकला पाखरिनज्यूको आगमन भएको छ।
र विश्वमा चाहिँ उनीहरू बुद्ध धर्म फैलाउनु भयो, तर नेपाल चाहिँ अहिलेसम्म बुद्ध राष्ट्र चलाउन सकेको छैन। यो गर्नको लागि हामीले कुरा उठायौँ भने त्यो जायजै हुन्छ भन्ने हामीलाई लाग्छ, किनभने यो विश्वले चिनेको देश हो नि त। यहाँ त चाहिँ हिन्दू भन्नेको त कुनै त्यस्तो पौराणिक कथाहरू त्यस्तो त्यो कुनै देवी देवताहरू यहाँको त्यसरी उत्पत्ति भएको, यहाँबाट ऊ भएको भन्ने कुरो त अहिलेसम्म त्यति छैन।
एकचोटि झड्का चाहिँ दिनुपर्छ। यो जस्तै हिन्दू राष्ट्र घोषणा गर भन्नेलाई बुद्ध राष्ट्र घोषणा गर भन्ने झड्का चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ हामीमा हुनु पर्यो क्या। तपाईँ हामी नै यहाँ छौँ झोले, हामी झोला बोकेर हिँडेछौँ। हामी आफ्नो इमान्दारीपूर्वक चाहिँ हामी देश लाग्नु पर्यो।
मित्रहरूले यो हिन्दू राष्ट्र नेपाल होइन, यो बौद्ध राष्ट्र नेपाल हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मैले यहाँहरूको माझमा सन्देश दिन चाहेँ। साथीहरू,
त्यो हाम्रो मधेसको लागि पनि राम्रै छ। हिन्दू राष्ट्र भनेको यो बौद्ध राष्ट्र, हिन्दू केही।
एकजना दुर्गा प्रसाईले नेपाल 19% हिन्दूहरूले चाहिँ हिन्दू प्रदेश हिन्दू राष्ट्र घोषणा गर। भगवान बुद्धको मूर्तिलाई तोडेर त्यसलाई के अरे शङ्कर भगवान।
हिन्दू राष्ट्र हुँदा हुँदै यो विभिन्न जात जातिहरू खेल्ने ठाउँ बनेको छ। त्यसो होइन, यो राष्ट्र हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अहिले विभिन्न राजनीतिक दलहरूले भनिरहेको अवस्था तपाईँ हामीले सुनिरहेका छौँ। तर त्यसो होइन, तपाईँ हामी चाहिँ मतलब ढिलो गरिरहेका छौँ। तपाईँ हामी 80, 85, 80% चाहिँ जात जातिहरू धर्म लिङ्ग बसोबास गरेर रहेको राष्ट्रमा आज विश्वका चाहिँ लगभग आदि राष्ट्रहरूले चाहिँ मतलब चाहिँ नेपालमा चाहिँ बुद्ध जन्मेको हो भनिरहेको अवस्थामा एउटा कुख्यात व्यक्तित्व अथवा कुख्यात राष्ट्र इन्डियाले हाम्रो राष्ट्रमा जन्मेको हो बुद्ध भनेर चाहिँ आज विभिन्न मतलब चाहिँ देशका चाहिँ यो बुकहरूमा हाम्रो तपाईँ हाम्रो नानीहरू पढ्ने बुक किताबहरूमा Buddha was born in India भनेर चाहिँ लेखिएको र उहाँ हाम्रा पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो। त्यसो होइन, यो राष्ट्र बौद्धिस्ट राष्ट्र हुनुपर्छ अथवा बुद्ध राष्ट्र हुनुपर्छ। यसमा हरेक जात जाति धर्म लिङ्ग मधेसी थारू आदिवासी सारा सबै मिलेर यो राष्ट्र चाहिँ अबको दिनमा बुद्ध राष्ट्र चाहिँ कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ पूर्वाञ्चलमा अथवा कोशी प्रदेश 1 नम्बर प्रदेशमै प्रथम पटक आज एउटा समिति चयन गर्ने कुरा पनि अहिले भइरहेको छ र यहाँ दिग्गज व्यक्तित्वहरूको चाहिँ उपस्थित रहनेछ। तपाईँहरूको चाहिँ निगरानीमा जो आउँदै गरेको चाहिँ समितिको मातहतमा आउने दिनहरूमा यो बुद्ध शान्ति राष्ट्र नेपालको उद्घोषका साथ हरेक घर घर आँगन हरेक तह र तब्काबाट चाहिँ तपाईँ हामी जुरुक्क उठ्नुपर्ने हुन्छ भन्ने एउटा मनसायका साथ हाम्रा बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियानका केन्द्रीय सचिवज्यूले अहिले आफ्ना मन्तव्यहरू राखेर गइसक्नु भएको छ। संक्षिप्तमा अथवा छोटोमा आफ्ना मन्तव्य राखिदिनका लागि म नेपाल बौद्ध गुम्बा धरान 18 का अध्यक्ष बकस एम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हाम्रो नेपाल बौद्ध गुम्बा धरान सेवा समिति प्रमुख अतिथि थेम्पो नरेश गुरुज्यू, साथै लामा गुरुज्यू र यहाँ उपस्थित सबै गुम्बाबाट पाल्नुहुने अध्यक्ष लगायत प्रतिनिधि र यहाँहरू सबैलाई नेपाल बौद्ध गुम्बा सेवा समिति धरानको तर्फबाट यहाँहरू सबैलाई स्याझालो। मैले धेरै कुराहरू बोलिराख्ने जस्तो लागेन।
किन भन्दाखेरि हाम्रो केन्द्रीय सचिवज्यूले जुन कुरा उठाउनु भयो अथवा यो जुन अभियान चाहिँ जुन अगाडि बढाउनु भयो, यो एकदम हामीले चाहिँ यसलाई सबैजनाले मान्नै पर्छ, बुझ्नै पर्छ यो कुरोलाई। किनभने हामी बुद्धिस्ट भइसकेपछि वास्तवमा यो सबै कुरा म यहाँ भन्नु चाहदिनँ। हिंसा अब यो जति पनि छ यो भइराखेको छ। यो देशको स्थिति हेर्ने हो भने अब मैले भनिराख्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ। जस्तो अब अहिले भन्नै पर्दाखेरि जस्तो अब चाहिँ के अरे हिन्दू राष्ट्र भनेर उफ्रिराखेको छ, यो वास्तवमै हाम्रो त्यति कुरा उठ्दाखेरि हाम्रो पनि मन कता कता भित्र दुखेको हुन्छ। त्योभन्दा त बरु यो शान्ति नै होस्, यो चाहिँ के अरे धर्मनिरपेक्ष नै होस् भन्ने हाम्रो पनि मनमा गएको हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो एकदम राम्रो कुरा छ। यो जुन आज पूर्वाञ्चल क्षेत्रमा जुन सुनसरीमा यो चाहिँ अब जुन यो हाम्रो गठन हुँदैछ, यो जो जो यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँगले एउटा सही बाटोमा चाहिँ के अरे हामी बुद्धिस्ट हौँ भनेर डोर्याउने काम गरोस् भन्ने कुरा पनि म अग्रज शुभकामना दिन चाहन्छु। सबैले बुझिसक्नु भएको छ, उहाँले भनिसक्नु भयो सबै कुरा। यो जति कुरा कोटाए पनि आखिरी कुरा त्यही आउँछ। त्यसो भएकोले गर्दाखेरि यो हामीले चाहिँ यो जुन समिति छ राम्रो रहोस्, राम्रो चाहिँ के अरे यसलाई चाहिँ के भन्छ प्रचार प्रसार गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो माझमा नेपाल बौद्ध गुम्बा धरान 18 सुनसरीका अध्यक्ष बकस एम गुरुङज्यूले आफ्ना सटिक मन्तव्यहरू राखेर गइसक्नु भएको छ। मैले यहाँहरूलाई चाहिँ अगाडि नै मैले जाहेर गरिसकेको थिएँ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर चाँडो अथवा ढिलो चाँडो चाहिँ हाम्रा आगन्तुकहरू अतिथिहरू आउँदै हुनुहुन्छ, आउने हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई अतिथिको आसन ग्रहण गराउने एउटा चेष्टाका साथ यहाँहरूको माझ मैले वचन छोडेको थिएँ। यसै क्रममा अलिकति ढिलै भए पनि हाम्रा माझमा नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य जानुकला पाखरिनज्यूको आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आफ्ना सठिक मन्तव्यहरू राखेर मैले हरेक सङ्घ संस्थाबाट चाहिँ पाल्नुहुने अध्यक्षज्यू अथवा चाहिँ सचिवज्यूहरूलाई आफ्ना चाहिँ मतलब केही वचनहरू राख्ने एउटा चाहिँ समय दिन लागिरहेको छु। यसै क्रममा शेर्पा सङ्घ अध्यक्ष तेन्जिङ शेर्पाज्यूको पनि हाम्रो माझमा आगमन भएको छ। उहाँलाई पनि आफ्ना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रेसिडेन्टले जिल्लाका यहाँ सबैलाई म नेपाल शेर्पा सङ्घ इटहरी नगर समिति अध्यक्ष र मेरो संस्थाको तर्फबाट यहाँ सबैलाई शुभेच्छा भन्न चाहेँ। आज हामी वास्तवमा बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गरौँ भन्ने अभियानमा चाहिँ यहाँ सबैजना उपस्थित भएका छौँ। यो अभियान साँच्चै हामीले यो अलिक योभन्दा अगाडि नै पहिलादेखि नै अब हुनुपर्ने, तर यो अलिक ढिलै भए पनि यस हाम्रो अग्रजहरूले बुद्धिजीवीहरूले यो अभियान सुरु गर्नुभएकोमा एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ सुनसरीमा चाहिँ हाम्रो प्रदीप सरले चाहिँ यो प्रचार प्रसार अभियानमा निकै अगाडिदेखि खटिरहनु भएको छ। उहाँ त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले साँच्चै अब बुद्ध शान्ति राष्ट्र घोषणा यो अभियान मार्फतै हामीले गरौँ भन्ने एउटा उद्देश्य देखेर यो हामीले अभियान यहाँहरू सबैको चाहना, हाम्रो चाहना हो। चाहिँ वास्तवमा हामीले यसरी सानोतिनो अभियानले मात्रै सजिलै चाहिँ अब यो क्लिक हुँदैन सम्पन्न। अहिले यसलाई निकै सबैले प्रचार प्रसार गर्नु पर्यो, सबैतिर जुट्नु पर्यो। अब हुन त नेपाल त्यो पनि अब बुद्ध जन्मेको देश, विश्वले चिनेको शान्तिको अग्रदूत जन्मै भएको, तर अब यहाँ चाहिँ उहाँ चाहिँ जहाँ जन्मिएर जसले चाहिँ अब प्रचार प्रसार गरेर विश्वमा चाहिँ अब बुद्ध धर्म फैलाउनु भयो, तर नेपाल चाहिँ अहिलेसम्म बुद्ध राष्ट्र चलाउन सकेको छैन। यो दुःखद कुरो छ। यहाँ चाहिँ अब हाम्रो पुर्खाहरू अझै पनि कुरो बुझ्नुहुन्न, अरूले अब कता कता डोराउनुहुन्छ, त्यतै त्यतै नै हो भन्ने हामी अब सबै लागिरहेका थियौँ अहिलेसम्म। हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र कायम भएकै हो, पहिला हिन्दू राष्ट्र नै थियो। जति बेला हिन्दू राष्ट्र हुँदाखेरि नै नेपालमा चाहिँ बुद्धिस्टहरूमाथि चाहिँ अन्याय अत्याचारहरू भएकै थिए, त्यो हामीले अलिअलि इतिहास पढ्दाखेरि थाहा हुन्छ। र यो जब 46 साल पछाडि नेपालमा बहुदल आए, प्रजातन्त्र आए, त्यस पछाडि मात्रै अब धर्म सबै अब निरपेक्ष भएपछि मात्रै सबै यहाँ आफ्नो आफ्नो धर्म प्रचार प्रसार गर्न सके। त्यो अझै पनि नेपाल धर्मनिरपेक्ष भए तापनि अहिले पनि हिन्दू राष्ट्र नै कोही महसुस भइरहेको छ। किनभने अब जहाँसुकै जाउँ, स्कुलहरूमा हेर्नुहोस्, आर्मीको ब्यारेकतिर हेर्नुहोस्, पुलिसको यस्तो हेर्नुहोस्, सबैतिर मन्दिर बनि नै राखेको छ, त्यहाँ हिन्दूकै संस्कारहरू चलिरहेको छ। तर पनि हामीले अब सहिष्णुता व हिन्दूलाई पनि अब सबैले उहाँहरूको अस्तित्वलाई पनि स्वीकार गरेर आइरहेकै थियौँ। र पनि अहिलेको वर्तमान स्थितिमा उहाँहरूले धर्मको नाममा ठुल्ठुलो राजनीतिकहरू विध्वंसहरू गरिराख्नु भएको छ, दिनदिनै जनताले दुःख पाइरहेछन्। यस्तो अवस्थामा हामीले पनि हाम्रो यहाँको चाहिँ नै जब बुद्ध जन्मेको देशलाई हामीले पनि बुद्ध राष्ट्र घोषणाको लागि हामीले कुरा उठायौँ भने त्यो जायजै हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने यो विश्वले चिनेको देश हो नि त। यहाँ त साँच्चै भने हिन्दू भन्नेको त कुनै त्यस्तो पौराणिक कथाहरू त्यस्तो त्यो कुनै देवी देवताहरू यहाँको त्यसरी उत्पत्ति भएको, यहाँबाट ऊ भएको भन्ने कुरो त अहिलेसम्म त्यति छैन। त्यसो भएको हुनाले हामीले यो अभियानलाई चाहिँ एकदम हिन्दू, बौद्ध, किराँत सबैजना मिलेर चाहिँ नेपाललाई बुद्ध शान्ति राष्ट्र घोषणा गर्यौँ भने हाम्रो सबैको चाहिँ नै विकास पनि हुन्छ, राम्रो पनि हुन्छ, सबैलाई फलफाप हुन्छ। किनभने हामीसँग हाम्रो उत्तरतिर हेर्नुहोस्, चाइना अहिले विश्वको सर्वशक्तिमान हुन थालिसकेको छ। दक्षिणतिर हेर्नु भारत, तर उनीहरूसँग हामी प्रतिस्पर्धा गरेर हामी सक्दैनौँ। हामीले विश्वमा चाहिँ नेपाल एउटा शान्ति राष्ट्र घोषणा गर्नुभयो भन्दा पक्कै पनि नेपाल शान्ति क्षेत्र भन्ने सबैले बुझ्छन्। जस्तो अहिले स्विजरल्यान्ड शान्ति क्षेत्र घोषणा छ, शान्ति राष्ट्र भएर त्यहाँ चाहिँ हिंसा आदि झगडा कहिले हुँदैन। त्यसरी नेपाललाई शान्ति क्षेत्र गर्नु सक्यो भने, बुद्ध शान्ति राष्ट्र घोषणा गर्न सक्यो भनेदेखि चाहिँ हामी सम्पूर्ण नेपालीहरूको लागि राम्रो हुन्छ भन्ने उद्देश्यले यहाँ बसोबास गर्ने सबैलाई देश विकासदेखि लिएरदेखि अब यहाँ रोजगारी, अब हामीले सबै कुरोहरूको लागि हामी अन्तर्राष्ट्रियमा निर्भर गर्नु परिरहेको छ। त्यस कारणले चाहिँ यो अभियानलाई चाहिँ हामीले सबैले लाग्यो भने हामी अलि तराई क्षेत्रमा चाहिँ अलिकति आफ्नो अभियानलाई र हिमाली क्षेत्रमातिर त हाम्रो प्रायः जसो अब बुद्धिस्टहरू धेरै छन्, तराई क्षेत्रमा चाहिँ अलिक हाम्रो छासमिसे हुनुहुन्छ। अब त्यस कारणले उहाँहरूलाई पनि बुझ्नुपर्छ। उहाँहरू पनि सबै पहिला त कतिपय यहाँको आदिवासी थारूहरू, धिमालहरू, उहाँहरू पनि सबै पहिला बुद्धिस्ट नै हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले इतिहासमा पढ्न सकिन्छ। त्यस कारणले उहाँहरूले अब पछि चाहिँ हिन्दूकरण गरेर हिन्दूमा उहाँहरू डाइभर्ट हुनुभएको। त्यसो हुनाले त्यो सबै कुराहरू चाहिँ हामी बुझाउन सक्यो भने र हामी बुद्ध राष्ट्रमा फेरि अरूलाई बहिष्कार भन्ने कुरै हुँदैन। हामी हिन्दूलाई पनि उति नै सम्मान गर्छौँ, मुस्लिमलाई उति नै सम्मान गर्छौँ, सबैलाई, सबै धर्मलाई हामी सम्मान गर्नुपर्छ भन्ने एउटा बुद्धको चाहिँ मान्यता छ। सबैलाई उत्तिकै माया गर्नुपर्छ भन्ने हुन्छ। तर अरू धर्ममा त्यस्तो चाहिँ हुँदैन। तर हामीले चाहिँ सबैलाई समान रूपले उहाँहरूलाई पनि आफ्नै सम्झेर र हाम्रो यो शान्ति राष्ट्रको लागि घोषणा गऱ्यो भने चाहिँ सबै धर्मावलम्बीहरूलाई राम्रो हुने भएकोले अब यसमा चाहिँ हामी सबै लागौँ भन्ने मेरो यहाँ सबैमा अनुरोध गर्दै आजको चाहिँ यो समिति चाहिँ एकदम सबैतिर समेटेर राम्रो बनोस् भन्ने शुभकामना राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। उहाँले आफ्ना मन्तव्यहरू छोटो राखेर गइसक्नुभएको छ। यो समयले पर्खिरहेको छैन। यस्तै क्रममा बौद्ध गुम्बा तमु सेवा समिति इटहरी सुनसरीको तर्फबाट अध्यक्षज्यू धनबहादुर घलेज्यूलाई आफ्ना सटिक मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको प्रमुख अतिथि नेपाल बौद्ध गुम्बा नारायण खेम्पो महेश लामाज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सचिव लगायत सब महानुभावहरूमा म बौद्ध गुम्बा श्री बौद्ध गुम्बा तमु सेवा समिति साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई भन्न चाहन्छु। अब धेरै साथीहरूले कुरा राखिसक्यो, त प्रष्ट कुरा चाहिँ हाम्रो प्रदीप भाइले राखिसकेको छ कुरा चाहिँ होइन। तर यसमा चाहिँ के हो भनेदेखिको यो अब तत्काल त नहोला होइन, यसलाई सबै कुरो टाइम लाग्छ। तर पनि अहिले जुन चाहिँ यो अभियान निकालेको छ, यो चाहिँ एकपल्ट हामीले यो जब यो चुनाव हुनुभन्दा अगाडि एकचोटि झड्का चाहिँ दिनुपर्छ। यो जस्तै हिन्दू राष्ट्र घोषणा गर भन्नेलाई बुद्ध राष्ट्र घोषणा गर भन्ने झड्का चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ हामीमा हुनु पर्यो क्या। किनभनेदेखिको कहाँको हामी चाहिँ नि 81, उनीहरू कति
19-20
19-20, र उनीहरूले चाहिँ जे गर्दा पनि हुने, जे भन्दा पनि हुने, जे गर्दा पनि हुने, तर हामी चाहिँ यत्रो हुँदा पनि चुपचाप लागेर बस्ने। एकचोटि झड्का दिनुपर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, बौद्ध राष्ट्र घोषणा गर भन्दा अलिकति उनीहरूको पनि मनमा त पर्ला नि त होइन। त्यसले गर्दाखेरि तपाईँ हामी यो धेरै कुरा भनिरहनु भन्दा पनि हामीले छिटो बुझ्नु पर्यो क्या यो कुरामा चाहिँ के हो भन्ने कुरा चाहिँ हामी छिटो बुझ्नु पर्यो क्या। यहाँ दुनियाँभरको कुरा चाहिँ नि यो के रे को नि के धर्म त्यो के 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 भनिरहनु भन्दा पनि एउटा चाहिँ नि हामी पनि त अब हामी यो के रे आँखा चिम्से नाक थेप्सेहरूको पनि गाँठे रहेछ नि त यस्तो भन्ने कुरा चाहिँ होस् न भन्ने कुरा हो यो अब होइन। तर यति हो, टाइम लाग्छ, यो तत्काल हुँदैन, टाइम चाहिँ लाग्छ नै लाग्छ। तर हामी बिस्तारै अब यसरी नै हामी जाग्दै गयौँ भनेदेखिको आजबाट हामी सुरु हुँदैन, हामी सबैले चाहिँ जाग्दै गयो भनेदेखिको यो एक दिन एक दिन यो चाहिँ भोलि भविष्यमा अब यही हुन्छ भन्न त सकिँदैन, तर भविष्यमा केही न केही चाहिँ हुन्छ र हामीले गर्नु पनि पर्छ। किनभनेदेखिको हामी यहाँनिर चाहिँ मेन कुरा बिग्रेको भनेको चाहिँ के छ भनेदेखिको यो अलिकति चाहिँ यहाँ चाहिँ झोला पार्टी छ क्या। तपाईँ हामी नै यहाँ छौँ झोले, हामी झोला बोकेर हिँडेछौँ। हामी आफ्नो के अरे सबै स्वार्थको लागि, आफ्नो स्वार्थको लागि र देशको लागि भन्ने चाहिँ नि यहाँ छैन कि स्वार्थको लागि मान्छेहरू यहाँ छ, यहाँ हिँडेको छौँ। यो स्वार्थ बोकेर हिँड्छ भनेदेखिको कहिले पनि देश विकास हुँदैन। देश विकास गर्नको लागि, देशमा चाहिँ राम्रो गर्नको लागि हामीले सबै स्वार्थहरू त्यागेर चाहिँ हामी चाहिँ एउटा के अरे इमान्दारीपूर्वक चाहिँ हामी देश लाग्नु पर्यो। हामी जब कि झोला बोकेर चाहिँ नि के अरे हिँड्छ भनेदेखिको यो देशमा यो आज 18-20 वर्ष भइसक्यो यो यहाँ त्यो केही हुनेवाला छैन, देश सकिसक्यो। अब अर्को जति नै आए पनि हामी अलिकति परिवर्तन, तपाईँ हामी परिवर्तन हुँदैनौँ भने, परिवर्तन हुन चाहन्न भनेदेखिको यो चाहिँ यस्तै नै हो देश। त्यसले गर्दाखेरि बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गरौँ भन्ने चाहिँ नि छ। यो चाहिँ अभियानमा चाहिँ हामी लागेर अलिक आउने चुनावमा राम्रो काम गर्ने मान्छेलाई, राम्रो सही व्यक्तिलाई तपाईँ हामीले चाहिँ साथ दिनु पर्यो, साथ दिनुपर्छ। त्यहाँबाट मात्रै हाम्रो चाहिँ केही न केही यो देशमा परिवर्तन हुन्छ। यो परिवर्तन भयो भने देश चाहिँ आफै एक नम्बर सुन्दर हुनेछ। त्यसले गर्दा म धेरै नबोलिकन मेरो यो छोटो भनाइलाई यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
र हाम्रो माझमा धनबहादुर घलेज्यूले पनि आफ्ना सठिक भनाइहरू राखेर गइसक्नु भएको छ। आदरणीय मित्रहरू, हामीलाई समयले पर्खिरहेको छैन। त्यसो भएको हुनाले गर्दाखेरि भनेको समयको अभावले गर्दाखेरि भनेका केही साथीहरूलाई मात्रै हामीले चाहिँ केही संस्थाबाट मात्रै हामीले एउटा मन्तव्यको रूपमा चाहिँ आफ्ना कुराहरू राख्नका लागि हामीले चाहिँ टाइम दिन सकेका छौँ। यो सठिक टाइमको लागि यहाँमा कटअफ गर्नुपर्ने, यो जानी बुझी पनि यो समयको अभावले काट्नुपर्ने भएको हुनाले त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु, क्षमा प्रार्थी छु। अहिले नेपाल तामाङ घेदुङ के हेरिरहेको छ, एउटा प्रश्न उहाँको। अर्को कुरो, नेपालमा पनि नेपाल लामा घेदुङ छ, नेपाल लामा घेदुङ के हेरिरहेको छ अहिलेसम्म? खालि वेद मात्रै पल्टाउने, वेदको अर्थ मतलब चाहिँ वेदै भाषा मात्रै उल्था गरेर पनि हुन्छ र? त्यो त हुँदैन होला। त्यसो भएको हुनाले लामा आँखीहरूबाट पनि त्यो वेदमा भएका कुराहरूलाई नेपालीमा ट्रान्सलेट गरेर कम्तीमा यो बुद्ध राष्ट्र बनाउनका लागि चाहिँ एउटा चाहिँ सबै यो 77वटा जिल्लाबाट चाहिँ लामा नेपाल लामा घेदुङले चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो मेरो पनि सन्देश हो है साथीहरू। अलिकति बढी बोलेँ कि त्यसको लागि अलिकति मैले आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ अहिले मतलब चाहिँ त्यो के प्रसाई दुर्गा प्रसाईले बोलिराख्नुको अवस्थामा उसका कुरा काट्नको लागि घेदुङले किन अगाडि बढ्न सकिरहेको छैन? मोहन गोले के हेर्दै हुनुहुन्छ अहिलेसम्म? के हेर्दै हुनुहुन्छ? मगरसँग साथीहरू के हेर्दै हुनुहुन्छ? शेर्पासँग के हेर्दै हुनुहुन्छ? किराँतहरू लिम्बुवानहरू के हेर्दै हुनुहुन्छ? आदिवासी जनजाति के को लागि हो? त्यसो भएको हुनाले गर्दाखेरि आउने दिनहरूमा सम्पूर्ण जात जाति धर्म लिङ्ग हरेक व्यवसायमा तल्लीन भएका मित्रहरूले यो हिन्दू राष्ट्र नेपाल होइन, यो बौद्ध राष्ट्र नेपाल हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मैले यहाँहरूको माझमा सन्देश दिन चाहेँ साथीहरू। मैले धेरै नबोल्नु, म एउटा सञ्चालक हैसियतले मैले भन्न खोजेँ। अब यस्तै क्रममा हामी त के दलितमा परेका छौँ, हामीलाई के पीडा छ? वास्तवमा अहिले राष्ट्रले मधेसलाई पीडा दिएको छ, मधेसलाई दलिरहेको छ। कुनै पनि पैसा तपाईँको 10 लाख रुपियाँ चाहिँ छुट्याइयो भने त्यहाँका मतलब चाहिँ झोलेहरूले 10 लाखको ठाउँमा 2 लाख काम गरेर 8 लाख रुपियाँ खाएका उदाहरणहरू धेरै ठाउँमा हामीले देखेका छौँ मित्रहरू। त्यसो भएको हुनाले यो हिन्दू राष्ट्र कारण हिन्दूकरण भएका हैसियतले गर्दाखेरि भनेको दलित आदिवासी जनजाति अझै मधेसमा पनि मतलब दलितका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै पिल्छेर राखेका छन् साथीहरू। त्यसो भएको हुनाले उहाँहरूलाई पनि यो मतलब चाहिँ बुद्ध राष्ट्र शान्ति नेपालमा एकबद्ध तरिकाले चाहिँ अगाडि अङ्गालोमा हालेर तपाईँ हाम्रै माझमा एकदम भूमिकाका साथ अगाडि बढाउनु पर्छ र उहाँहरू पनि आउँदै हुनुहुन्छ भन्दै म हाम्रो माझमा 70 जिल्लाकै एउटा नेतृत्व गर्नका लागि मधेस समुदायबाट हाम्रै मधेस, मधेस भनेको तराई भेग, फेरि हामी पहाडी भन्न खोजेको होइन मैले, हामी सबै मधेसी हौँ, यहाँ कालो र गोरो कुरा होइन, हामी तराईमा बस्ने सबै के अरे भनेको हामी मधेसी हौँ। हाम्रो भित्र सप्तरीबाट चाहिँ आउनुभएको छ, उहाँ हुनुहुन्छ ढुन्डी महतोज्यू। उहाँलाई पनि आजको यस कार्यक्रममा आफ्ना सठिक मन्तव्यहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर। यो कार्यक्रममा हाम्रो जुन हामी सप्तरीबाट आएको छु सर, धन्यवाद छ। यो जुन छ त्यो हाम्रो मधेसको लागि पनि राम्रै छ। हिन्दू राष्ट्र भनेको यो बौद्ध राष्ट्र हिन्दूमा केही फरक छैन। हामी हेर्दाखेरि उस्तै उस्तै लाग्छ। हामी पनि यसमा सामेल छु। हजुरहरूको साथमा जति हाम्रो समुदाय छ मधेसीको, हामी सबै यसमा ल्याउँछु। यसबाट जुडेर हामी अगाडि बढ्छु। हजुर मेरो भनाइ यही छ, हामी दुई तपाईँ मन्तव्य राख्छु। धन्यवाद।
धन्यवाद। आफ्ना एउटा प्रतिबद्धता जाहेर गरेर हाम्रा ढुन्डीजी गइसक्नु भएको छ। उहाँलाई त्यतिको टाढोबाट चाहिँ यहाँ हाम्रो यो आजको कार्यक्रममा एउटा सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण हलको तर्फबाट एकपल्ट उहाँलाई स्वागत गर्नका लागि ताली मारिदिनका लागि अनुरोध गर्दछु। यस्तै क्रममा हाम्रो यहाँ उपस्थित बौद्धिक व्यक्तित्व अथवा आफ्ना जातिको निमित्त सदा सदैव तल्लीन रहेर भोक तिर्खा रात दिन प्यास नबनिकन अहोरात्र खटिरहनुहुने प्रदेश नम्बर 1 मोक्तान वंशावलीका अध्यक्ष रामकुमार मोक्तानज्यूलाई पनि आफ्ना सटिक भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
एक नम्बर प्रदेश मोक्तान वंश समाजको अध्यक्ष रामकुमार मोक्तानको तर्फबाट, साथै मेरो समितिको तर्फबाट यहाँ आज बुद्ध शान्ति नेपाल राष्ट्र घोषणाको समितिहरूलाई म विभिन्न ठाउँबाट यहाँ आउनुभएका गुरुजन, हाम्रो के अरे धरानबाट गुरुङबाट आउनुभएको गुरुजी लामाज्यू, साथै हाम्रो जिग्मे दोर्जे लामा गुरुज्यू, साथै हरेक संस्थाबाट आउनुभएको यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार फ्याफुल्ला। आज मलाई यो शान्ति नेपाल शान्ति देश घोषणा भन्ने यो अभियानमा दुई शब्द बोल्नु दिएको म पनि आभारी छु। योभन्दा पहिला आउने सबै संस्थाको सभापतिज्यूहरूले, सचिवज्यूहरूले भनेर गइसक्नु भएको छ। त्यसमा म के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा भगवान बुद्ध एकजना जन्मेर एउटा शून्यताको खोजमा लागि परेर सबै देशलाई एकता बनाउन सक्छ भने हाम्रो नेपालमा जन्मिने भएको बुद्धको एउटा सन्देशले या उहाँको ज्ञानले गर्दाखेरि हामी उहाँको भक्त भएको कारणले गर्दाखेरि अघि उहाँ साथीहरूले भनिसक्नु भएको छ कि एकजना दुर्गा प्रसाईले नेपाल 19% हिन्दूहरूले चाहिँ हिन्दू प्रदेश हिन्दू राष्ट्र घोषणा गर भनेर चाहिँ के अरे काठमाडौँमा गएर म आन्दोलन गर्ने भन्ने उहाँले घोषणा गरिसक्नु भएको छ भने साथै अहिले एउटा अघि हाम्रो सचिवले भन्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन हाम्रै समूहको उहाँहरूले पनि भनिसक्नु भएको छ हिन्दू राष्ट्र घोषणा गरेर अनि नेपालमा राजतन्त्र ल्याउने भन्ने घोषणा तपाईँहरूले सुनिराख्नु भएको छ बारम्बार। त्यसमध्येमा हामीहरू 80% मूलवासी, अघि एउटा कुरा मैले मनमा सोचिरहेको थिएँ, एउटा गोपाल गुरुङज्यूले एउटा मान्छेले उसको के अरे ऊ पनि राख्नु भएको थियो के अरे नेपाल सरकारले कि उसलाई पक्रेर ल्याएदेखि यति पैसा के अरे ऊ पाउने अनि उसको टाउकोले यति घोषणा गर्ने भन्ने अहिले हाम्रो राष्ट्रपति रामचन्द्र हुनुहुन्छ, उहाँले त्यो प्रचण्ड के भन्छ कङ्ग्रेस पार्टीमा हुँदाखेरि उहाँले त्यत्रो यत्रो घोषणा गरिसक्नु भएको, तर एकजनाले गर्दाखेरि अहिले हाम्रो नेपालमा मङ्गल नेसनल पार्टी भन्ने एउटा गोपाल गुरुङले उत्पत्ति गर्नुभएको पार्टी फैलेर यहाँ एक दुईवटा के अरे मन नमिलेर दुई तिन पार्टी भयो होला, तर त्यो उत्पन्न गर्ने त उहाँ गोपाल गुरुङ हुनुहुन्थ्यो नि। भने गर्नु चाह्यो भने के हुँदैन, तर बिचमा हामीले यो होइन हुन्छ भने हुन्छ, हुँदैन भनेदेखि हेरौँला भन्ने होइन, लागि परेपछि केही चिज त्यस्तो असम्भव छैन। हामी 80% मूलवासी या बुद्धिस्टहरू या हामी के अरे बुद्धको शरणमा जाने मान्छेहरू, शून्यताको खोज लिने मान्छेहरूले लागि पर्यो भने हामी किन गर्नु सकिँदैन भन्ने मेरो यो मनबाट भित्रबाट जागरण हुन्छ। हामीले तन मन धन जे जसो छ हामीसँग त्यो लागेर पऱ्यौँ भनेदेखि यो बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गर गर भने गर्ने गराउन सक्नु पर्यो हामीले गर। मेरो त्यो विचार छ, तपाईँहरूको विचारमा होइन। म अघि एउटा के के भन्नुहुँदै थियो, होइन गर्दैछौँ, तर अब भयो भने ठिकै छ, भएन भने ठिकै छ, त्यस्तो होइन नि। किन हाम्रो त सही कुरा हो नि त यो त। जब 19% के अरे हिन्दूहरूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर भनेर चाहिँ उहाँ उसमा गएर काठमाडौँमा गएर फुकेर चाहिँ आन्दोलन गर्छु भन्यो भने हामी चाहिँ किन सुतेर बस्ने त? हाम्रो बुद्ध भगवान नेपालमा लुम्बिनीमा जन्मिएको भएर भएको 2500 वर्ष पहिला भनेर चाहिँ पुरा अन्तर्राष्ट्रियमै पुरा लिखितमा किताब छापेको छ भने फेरि 420 गरेर इन्डियाले होइन भगवान बुद्ध त हाम्रो इन्डियामा जन्मियो त्यो पनि त त्यो भन्नु थाल्यो भनेदेखि त हामी त हाम्रो भगवान बुद्धलाई पनि अरूले लग्यो भन्ने पनि हामीलाई केही मतलब हुने रहेनछ। त्यही कारणले सबैमा मैले के भन्न चाहेँ भने यो अभियान धेरै राम्रो छ। भगवान बुद्धले शून्यताको ज्ञान सुरु गर्नुलाई एकजना लागि पर्नु भएको थियो होइन र? एकजना सुरु गर्नु भएको नि पहिला त। त्यहाँबाट बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, तिनै शरणम गठन गरेर अहिले जति पनि हिजो मलाई कसले एकजनाले भन्नुहुँदै थियो, अमेरिकामा अहिले हाम्रो त्यो के अरे उहाँहरूको धर्ममा केही नभएको कारणले गर्दाखेरि अस्ति उहाँ हाम्रो दाइले पनि भन्नुहुँदै थियो, त्यसमा केही मान्यता, कोही लेखितमा कोही चिज छैन, केही चिज त्यतिकै हावाको भरमा भनेको कुरोलाई मान्छेले नपत्याएर अहिले उहाँ चाहिँ अमेरिकामा पनि लामा गुरुबाट चाहिँ प्रवचन दिनु थाल्नु भएको छ। अनि सत्यता कहिले हराउँदैन नि त, होइन? हराउँदैछ भन्ने कुरो त त्यहाँ प्रमाणित भयो नि त। त्यतिकै हिन्दूहरूले ढाँटेर, त्यतिकै ऊ के अरे भगवान बुद्धको मूर्तिलाई तोडेर त्यसलाई के अरे शङ्कर भगवान बनाएर त्यो गलत चिजहरू त केही दिनको लागि मात्रै सत्यता हुन्छ, मतलब मान्छेले मान्छ। जब मान्छे ज्ञानी हुन्छ, बुझ्छ, त्यसको अनुसरण गर्छ, त्यहाँबाट त्यसलाई छल्नु सकिँदैन नि। भगवान बुद्धले शून्यताको ज्ञान प्राप्त नगर्नु भएको भए अहिले हाम्रो गुरुहरूलाई त्योभन्दा योभन्दा पहिला 2500 वर्ष पहिला इन्डियाबाट बिचराहरूलाई के अरे कुटेर खेदेर होइन, उहाँको ज्ञानहरू जलाइदिएर त्यस्तो भ्रष्टाचार, त्यस्तो मतलब के अरे अत्याचार गर्नुभएको थियो। तर हामीले पनि लागि परेर होइन यो भगवान बुद्धको ज्ञान सही सत्य छ भनेर लागि परेको गर्दाखेरि अहिले हाम्रो गुरुहरू हाम्रो बिचमा हुनुहुन्छ, हामीलाई प्रवचन सुनाउनुहुन्छ, हामीलाई ज्ञान दिनुहुन्छ। केन्द्रको अध्यक्षहरूले पनि के हेरिरहनुपर्छ भने सही कुरो हो। अब घेदुङ सङ्घको होइन, हाम्रो के अरे मगर सङ्घ, जे जति सङ्घहरू छन् हाम्रो, उहाँहरूले जब एकजना मान्छे आएर हामी के अरे हिन्दू धर्म घोषित गर्छौँ भनेर यत्रो छाती पिटेर हामी यहाँ के अरे कति दिनसम्म हामीहरू के अरे सङ्गठन जुटाएर भन्ने खालको त्यत्रो के अरे सरकारलाई लिएर निवेदन दिन्छ भनेदेखि हाम्रो संस्थाहरू चाहिँ के हेरेर बस्छ भनेर वंशले पनि लागि पर्नुपर्छ। हामी त साथमा छौँ नि त, होइन, हामी पनि साथमा छौँ। त्यही कारणले मेरो अन्तिममा यो भन्न चाहन्छु, यो बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गर्ने जो आजको अभियान छ त्यसलाई हामी साथ दिएर जे जति जेले हुन्छ, तनले मनले धनले जेले हुन्छ हामी दिन तयार छौँ। यसलाई अगाडि बढाउँ अनि बाटोलाई अगाडि सारौँ भन्दै मेरो दुई शब्द यहीँ म समाप्त गर्न चाहन्छु। धन्यवाद।